भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, तिम्रो शरीर तिम्रो इच्छाले चल्दैन, मेरो इच्छाले चल्छ। यदि तिम्रो इच्छाले चल्ने भए तिमी आफूलाई बिरामी हुन दिन्थेनौ, लड्न दिन्थेनौ, मर्न त दिँदै दिन्थेनौ। त्यो तिमीले नचाहेर पनि सबै हुन्छ, किनकि तिम्रो शरीरलाई अघिल्ला धेरै जुनीका कर्म कुकर्म अनुसार प्रारब्ध बनाएर मैले पठाइदिएको छु। त्यो भएको हुनाले तिम्रो शरीर तिम्रो अधीनमा छैन, मेरो अधीनमा छ भनेपछि बाँकी के तिम्रो छ? तिमी मेरो घर, मेरो परिवार, मेरा श्रीमान, मेरा श्रीमती, मेरा बाउ, मेरा आमा, मेरा छोरा, मेरा छोरी, मेरा परिवार, मेरो घर, मेरो धन, मेरो सम्पत्ति भनेर चिन्तित छौ, पीडित छौ, रोइरहेका छौ। यो सबै कुराबाट बाहिर आऊ। तिम्रो केही पनि थिएन, तिमीले लिएर आएको पनि केही थिएन, लाने पनि केही छैन। तिमीले संसारै जिते पनि भोलि मरेको भोलिपल्ट कसैले पनि तिमीलाई सम्झँदैन सम्झँदैन, तिम्रो नाम पनि लिँदैन। तिमीलाई तिम्रो सम्पत्ति कसले खान्छ? जसलाई तिमीले जन्मायो, हुर्कायो, बढायो, पढायो, उसैले तिमीलाई आगो लगाइदिन्छ अनि तिम्रो सम्पत्ति खान्छ, बाँकी सबै कुरो जलाइदिन्छ। तिम्रो नाम पनि हेर्न नपरोस् भनेर सबै कुरो जलाइदिन्छ तिम्रा चिन्हहरू। त्यो भएको हुनाले यहाँ कोही तिम्रो छैन। नाता जन्मिएपछि जोडिन्छ, जसको बीचबाट बन्यो बाउ बन्छ, जसको को गर्भमा बसेर निस्क्यो आमा बन्छिन्, र उनैबाट जन्मिएका जे जति अरू छन् ती दिदीबहिनी दाजुभाइ नाता बन्छन् र त्यहीसँग जोडिएका नाताहरू नाता बन्छन्। मरेको भोलिपल्ट सबै नाता तोडिन्छन्। अर्जुन भन्छन्, कहाँ नाता तोडिन्छ मरेपछि, मेरो बाउ पाण्डु हो, मरिसके, तर ऊ मेरै बाउ हो नि अहिले पनि। त्यो त तिम्रो भ्रम हो, अज्ञानता हो, पटमूर्खता हो। ऊ त अर्कै कसैको सन्तान भइसके, कसैको बच्चा भइसके, मलाई थाहा छ, तिमीलाई थाहा छैन। त्यही भएर उसकै त्यो फोटो सम्झेर तिमीले चाहिँ मेरो बाउ भनिरहेछौ। अब ऊ तिम्रो बाउ होइन, उसँग नाता टुटिसक्यो। बाउको कुरो छोड, तिमी यो जुनीमा अर्जुन भएर जन्मिँदा अघिल्लो जुनीमा त मर्यो होला। तिमी मर्दा तिम्रा पत्नी, तिम्रा छोराछोरीको कति कति रोए, कतिले शोक गरे, कति दिन रोए, कति दिनपछि हाँस्न थाले, तिमीलाई याद छ? छैन। तिम्रा कोही सन्तान अहिले पनि जीवित छन् भने पिण्डपानी दिइरह होला, तिमीले पाएको छौ? छैन। तिमीलाई थाहा छ? छैन। मलाई कसरी थाहा हुने के छ? हो, यही अज्ञानताको कारणले मान्छेहरू रोइरहेका छन्। त्यो भएको हुनाले काम क्रोध।